12 को इम्पोर्टेन्ट नेमिङ रियाक्सनहरूमध्येमा एल बोलार्ड जेलिन्स्की रियाक्सन पनि एक हो। यो हामीले कार्बोक्सिलिक एसिड च्याप्टरबाट लिएका छौँ। यसमा हामीसँग यस्तो कार्बोक्सिलिक एसिड हुनु पर्यो जुन कार्बोक्सिलिक एसिडमा हामीसँग अल्फा हाइड्रोजन हुनु पर्यो र अल्फा हाइड्रोजन कहाँनिर एट्याच हुन्छ भन्दाखेरि अल्फा कार्बनमा, र अल्फा कार्बन कुन कार्बनलाई भनिन्छ भन्दाखेरि फङ्सनल ग्रुपको नजिकको रहेको फर्स्ट कार्बनलाई हामी भन्छौँ अल्फा कार्बन, र यसो एट्याच भएको अल्फा हाइड्रोजनलाई हामीले के गर्नुपर्ने हुन्छ, रिप्लेस गर्नुपर्ने हुन्छ। अब रिप्लेस गर्दाखेरि हामीले विथ Cl2 गर्छौँ जसमा क्लोरिनेसन हुन्छ, विथ Br2 जसलाई हामी ब्रोमिनेसन भन्छौँ। बट फ्लोरिन एड गर्न र आयोडिन एड गर्नलाई चाहिँ हामीलाई गाह्रो हुन्छ, किनकि भन्दाखेरि यिनीहरूको फास्ट रियाक्टिभनेस र स्लो रियाक्टिभले गर्दाखेरि चाहिँ यसलाई हामीले युज गर्न अलिकति गाह्रो हुन्छ। र एक्जाममा तिमीहरूको यो क्वेसन आयो भने तिमीहरूले क्लोरिनलाई एड गर्नुपर्ने हुन्छ। अब हामी एड गर्दैछौँ। अब यो एड गर्नलाई हामीले एउटा कार्बोक्सिलिक एसिड लिन्छौँ जुन कार्बोक्सिलिक एसिडमा हामीसँग अल्फा हाइड्रोजन हुनुपर्छ, CH3COOH, र यसमा हाम्रो अल्फा हाइड्रोजन रहेको छ अगाडिको हाइड्रोजन तिनवटा, र यो तिनवटा हाइड्रोजनलाई अब हामी के गर्छौँ भन्दाखेरि बिचमा क्लोरिन राखेर यसलाई सब्सटिट्युट गर्छौँ इन प्रेजेन्स अफ फस्फोरस। अब यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि एउटा हाइड्रोजनलाई रिप्लेस गऱ्यो भने हामीसँग रिमेनिङ एन्सर हुन्छ ClCH2। तिनवटा हाइड्रोजनमा एउटा हाइड्रोजन रिप्लेस गऱ्यौँ CH2, अनि बाँकी हामीसँग रिमेनिङ हुन्छ COOH, बाँकी हामीसँग हुन्छ COOH। यसको नाम हो chloro ethanoic acid. Chloro ethanoic acid दुईवटा सी भएको भएर हामीले के भन्छौँ यसलाई क्लोरो इथानोइक एसिड भन्छौँ। अनि यहाँबाट हामीले के सब्सट्र्याक्ट गर्यौँ त भन्दाखेरि एउटा हाइड्रोजन सब्सट्र्याक्ट गऱ्यौँ र यो हाइड्रोजन भनेको प्लस चार्ज भएको भएर यसले माइनस चार्ज यानि कि माइनस नेगेटिभ रेडिकल हामीले दियौँ फ्रम क्लोरिन। यस्तै गरी अब हामी के गर्छौँ भन्दाखेरि सिरियली फेरि हामीसँग दुईवटा अल्फा हाइड्रोजन छ, जति नम्बर अफ अल्फा हाइड्रोजन छ त्यति टाइम्स हामीले के गर्न पाइन्छ त हेलोजनले रिप्लेस गर्न पाइन्छ। सो यसरी तिमीहरूले सिमिलरली हाइड्रोजनलाई फेरि एक्सचेन्ज गरौँ विथ क्लोरिन 2। अघि इनिसियलमा एउटा क्लोरिन थियो, फेरि एड गर्दा के भयो त सँगसँगै दुईवटा क्लोरिन आइसकेको छ, तर हाइड्रोजनको सङ्ख्या के हुन्छ बिस्तारै घट्दै जान्छ। अनि हामीसँग लास्टमा रिमेनिङ पार्ट हुन्छ COOH। यसलाई भन्छ दुईवटा क्लोरिन भएको भएर डाइक्लोरिन, डाइक्लोरो अनि दुईवटा सी दुईवटा कार्बन भएको भएर हामीले यसलाई भन्छौँ इथानोइक एसिड पनि भन्छौँ अथवा एसिटिक एसिड पनि भन्छौँ। र डाइक्लोरो एसिटिक एसिड बनेको छ। यस्तै गरी अझै पनि हामीसँग एउटा अल्फा हाइड्रोजन छ र त्यो अल्फा हाइड्रोजन एन्ड नभएसम्म हामीले के गर्न पाइन्छ त रिप्लेस गर्न पाइन्छ। सो कसरी रिप्लेस गर्ने त भन्दा बाई एडिङ क्लोरिन। र यो क्लोरिन एड गर्दाखेरि हाम्रो Cl एउटा थपिएको छ जसबाट 3 भयो, अनि बाँकी रहन्छ सी, अनि लास्टमा रहन्छ COH। यसरी हामीले के गर्छौँ त भन्दाखेरि ट्राइक्लोरो एसिटिक एसिड बनाउँछौँ। के गरेर त भन्दाखेरि क्लोरिन एड गरेर। र क्लोरिन एड गर्दा के भयो त भन्दाखेरि यो जुन इनिसियलको हाइड्रोजन हटेको छ, इनिसियलको हाइड्रोजन कोसँग त हट्यो त भन्दाखेरि हामीले एड गरेको सिएलसँग कम्बाइन भएर HCl भएर यसरी बिच बिचमा हामीले HCl लाई रिमुभ गर्न सक्छौँ।